नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनपी थापा। बजार हेर्न सक्नुहुन्छ आज पनि घटेको छ र 2700 भन्दा तल झन्डै 2696 सम्म पुगेको बजार थियो। त्यो बजार चाहिँ 96 भन्दा अगाडि 94 सम्म पुगेको बजार थियो र अन्तिमसम्म आइपुग्दा 2700 भन्दा माथि नै बस्यो र 2714.85 को लेभलमा पुगेर बन्द भएको छ। कारोबार रकम एकदम दयनीय 6 अर्ब 83 करोडको हामी देख्न सक्छौँ भने बजार आज 21.63 अङ्कले घटेको छ। 31वटा कम्पनीले कमाउँदै गर्दा 207वटा कम्पनीले गुमाएका छन् भने टप गेनरमा बिबिसी, उहेवा, एसपिआइएल रहेको देख्न सक्छौँ भने टप लुजरमा यदि हेर्नुहुन्छ भने जिआरडिबिएल, पिएचसिएल, डब्लुएनएलबी रहेको छ भन्ने कुरा देखिन्छ। आजको सब इन्डेक्समा हेर्नुहुन्छ भने सब इन्डेक्समा पनि डेभलपमेन्ट ब्याङ्क 2% भन्दा बढीले घट्दै गर्दाखेरि अरू सेक्टरमा भने केही लेभलमा मात्रै घटेका छन्। ट्रेडिङ इन्डेक्स झन्डै 5%को हाराहारीमा बढ्दै गर्दाखेरि अरू सेक्टरमा भने सबै नै घटेको छ भन्ने कुरा चाहिँ देखिन्छ। यो मार्केट समरी। अब समरी पछाडि हामी टेक्निकल पाटोमा लाग्छौँ। टेक्निकल पाटोमा लाग्नुभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। र अब कुरा गरौँ बजारको अवस्था। बजार हेर्न सक्नुहुन्छ जुन यो सपोर्ट जोन एउटा भेट्टाउँदैछ मार्केटले भन्ने कुरा हो। यो सपोर्ट जोनमा रियाक्ट गरेको छ। आज बजार इन्ट्राडे तलसम्म पुगेर माथि आउने कोसिस गरेको छ। भलै अस्ति बढेको बजार हिजो आज फेरि घटेको छ र यसरी हेर्दाखेरि बजार 2700 माथि टिक्छ टिक्दैन त्यो भने हेर्न बाँकी नै छ भन्ने कुरा देखिन्छ। आजको इन्ट्राडेको बजारलाई यदि हेर्नुहुन्छ भने यो लोबाट मैले एउटा फिबोनाचीको रिट्रेसमेन्ट तान्ने हो भने त्यो रिट्रेसमेन्ट लगभग 0.61 को लेभलसम्म आएर माथि ब्याक भएको छ। 61लाई एउटा सपोर्ट लेभल मान्ने हो भने 61 को लेभलमा रियाक्ट गरेको छ भन्ने कुरा देखिन्छ। त्यो रियाक्सनले आगामी दिनमा बजारलाई अलिकति स्ट्रङ बनाउन र माथि जानलाई चाहिँ अवश्य पनि सहयोग गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने यो बेलाबाट अब बजारमा के होला त भन्ने कुरा पनि हामी देख्न सक्छौँ। जस्तो आज इन्ट्राडेको कुरा गरौँ, इन्ट्राडेमा हेर्नुहुन्छ भने इन्ट्राडेमा पनि लगभग मार्केट 3 घन्टा घट्यो, लास्टको 1 घन्टामा केही बाउन्स भएको छ र यो एउटा मात्र क्यान्डलले बाउन्स हुँदाखेरि चाहिँ हामी ढुक्क हुन सक्ने अवस्था हुँदैन। मार्केटले एउटा सेटअप क्रिएट गर्नुपर्ने हुन्छ, जुन बाइङ सेटअप हामी खोजिरहेको छौँ त्यो बनिसकेको अवस्था छैन भन्ने कुरा देखिन्छ भने इन्डिकेटरहरूको कुरा गर्नुपर्दा आरएसआई, एमएसिडी, मुभिङ एभरेज सबै नेगेटिभ बनिसकेको छ भने अर्कोतर्फ स्टोकास्टिक भने लोवर जोनमा छ भन्ने कुरा देखिन्छ। बोलिङ्गर ब्यान्डको कुरा गर्नुहुन्छ भने भनिहालेँ मैले अप्पर ब्यान्डबाट मिडल ब्यान्डलाई टेस्ट गर्न आएको छ, टेस्ट गरेर तल आएको छ र एक हिसाबले भन्नुपर्दा यो अब लोवर ब्यान्डतर्फ जान्छ कि जाँदैन भन्ने कुरा नै इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ बुझिन्छ। त्यसै अनुसार हामीले आफ्नो स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। एउटा जानकारी गराएर यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने मैले एआई चार्ट देखाउन चाहन्छु। आजको एआई चार्टबाट यदि हेर्नुहुन्छ भने एआई चार्टले जुन ट्रेन्ड लाइन ब्रेक गरेको थियो त्यस पछाडि भनेको मार्केटको एउटा सपोर्ट जोन एरिया भनेको 2640देखि 2670 हो भन्ने कुरा देखिन्छ। तथापि आजको दिनमा 2695 94सम्म आएर मार्केटले केही इन्ट्राडे बाउन्स लिन चाहिँ कोसिस गरेको छ। अब यदि 2800 भन्दा माथि 2763देखि 2800को लेभलभन्दा माथि सस्टेन हुन सकेन भने मार्केटले फेरि पनि अर्को एबिसी गरेर सी बनाउँछ कि भन्ने एउटा त्रास चाहिँ हामी देख्न सक्छौँ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसरी हेर्दाखेरि अहिलेको बजार चाहिँ पर्खर हेरेको अवस्थामै छ भन्ने कुरा हामी देख्न सक्छौँ भने अब आजको दिनमा चाहिँ आइपुग्दा हामीले हेर्नुपर्ने लेभल भनेको आज चाहिँ ट्रेडिङ इन्डेक्स के भएको छ त भनेर हामी हेर्छौँ। ट्रेडिङ इन्डेक्स बढ्नुको कारणलाई यदि हेर्नुहुन्छ भने ट्रेडिङ इन्डेक्समा दुईवटा स्टक, स्पेसल्ली दुईवटा स्टक हामी हेर्छौँ भने एउटा चाहिँ यसमा बिबिसी, अर्को चाहिँ एसटिसी रहेको छ। बिबिसी आज 5%ले बढेको छ। बिबिसी बढेपछि समग्र ट्रेडिङ इन्डेक्स नै बढेको देखिन्छ भन्ने कुरा छ। बिबिसी र ट्रेडिङ इन्डेक्समा पनि हेर्न सक्नुहुन्छ, एउटा लोवर लो बनाएर लोवर हाई बनाउन मासतिर गएको छ भन्ने कुरा देखिन्छ। खासै यसमा पनि अरू इम्प्रुभमेन्ट भने केही पनि देखिँदैन भनेर बुझ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा अब सरस्वती मार्केटको अवस्था हेर्दाखेरि मार्केटले अहिले त पनि पर्खर हेरेको अवस्थालाई चाहिँ वेट गराएको छ। तथापि आज लास्ट आवरमा केही रिभर्स भएको कारणले गर्दा मार्केटले आगामी दिन केही सहज गर्छ कि भन्ने कुरा चाहिँ एक्सपेक्ट गर्न चाहिँ सकिन्छ है त। आजको लागि चाहिँ मैले एकदमै छोटो मात्रै अपडेट दिएर तपाईँहरूलाई उपस्थित भएँ र अरू बाँकी अपडेट चाहिँ आगामी।
दिनमा दिनेछु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।